तिम्रै लागि भनेर यहाँसम्म यत्रो दुःख गर्न आएको हो नि त म। अनि तिमी नै त्यसरी अनि रोइदिएपछि अनि इमोसनल त्यस्तो इमोसनल भएर त्यत्रो
सबै कुरा हाल्यो हो खानामा।
कुराहरू ध्यानै जाँदैन भने म यहाँ पढ्न लाग्यो भने मेरो दिमाग उता हुन्छ क्या।
लिएर आउनु नि।
क्या लप्परी कि क्या हो?
यत्रो यत्रो रोएको भिडियो टिकटकमा हालेपछि मलाई गाह्रो हुँदैन? पहिला आफ्नो खानेकुरामा ध्यान दिनु पर्यो, आफ्नो स्वास्थ्यमा ध्यान दिनु पर्यो।
यस्तो धेरै माया गर्ने, यस्तो धेरै सपोर्टिभ बहिनीहरू सबैको भइदिएको भए होइन।
हेलो गाइस, नमस्ते, गुड मर्निङ। म चाहिँ भर्खरै उठ्दैछु, 8:30 भइसक्यो। दुई दिन भयो ज्वरो आएर पल्टेको है। म ज्वरो आएर सुतिएँ, काठमाडौँ आएर ज्वरो आयो। अनि माइलो बहिनीको चाहिँ इक्जाम चलिरहेको छ, बिचरा कान्छो बहिनीले बोल्ने पनि सकि नसके के, सकि नसके खाना पकाइरहेको हुन्छ बिचरा। केही ऊ चटनी अचार पनि बनाउन आउँथेन कि, हामीले भनी भनी अहिले बल्ल बल्ल खाना पकाउन लागेको छ है। उसले खाना पकाउँछ, म बिरामी छु, उसको स्कुल छ। के गर्नु साथीहरू, यस्तै छ। अब बिरामी भए पनि खाना खान त जानु पऱ्यो होइन। भर्खरै उठ्दैछु म, अब खाना खान जान्छु। के पकाएको छ? हिजो बेलुका काउली पकाएको थिएँ, आलु काउली, काउलीहरू त फट्याक्क पकाएर भात पनि गिलो लट्याक्क पकाइरहेको हुन्छ कान्छो बहिनीले। तर पनि आफू बिरामी हुँदाखेरि यति यति पकाइदिए पनि कस्तो होइन, एकदम कस्तो गुण लाग्छ क्या यति बेला है। पकाइरहेको छ, मेसेज गरिसकेँ आउनु दिदी भनेर, आइस दिदी भन्दाखेरि जान्छु, खाना खाएर आउँछु साथीहरू। यस्तै छ, बिरामी थिएँ, भ्लग पनि आएन है, अस्ति बनाएको भ्लग मात्र आयो। त्यही हो साथीहरू, आफू बिरामी हुँदाखेरि चाहिँ आफ्नो माया गर्ने मान्छेको धेरै याद आउँदो रहेछ है। मलाई चाहिँ यति धेरै याद चाहिँ कहिले आएको थिएन के, यति धेरै याद है आफू बिरामी हुँदाखेरि पहिला पहिला गरेको माया, केयर। अनि म खान्न भन्दा, म खाँदिनँ भन्दाखेरि पनि खाऊ, यो खाएपछि इनर्जी आउँछ, त्यो खाएपछि इनर्जी आउँछ भनेर कति धेरै खानेकुरा ल्याइसिन्थ्यो क्या। अहिले चाहिँ अब त्यही त हो नि होइन। अहिले चाहिँ तातो पानी पनि तताएर दिने मान्छे नहुँदा कस्तो मन दुख्दो रहेछ साथीहरू। त्यति बेला गरेको केयर माया अहिले आएर फिल हुँदो रहेछ है। यति धेरै मलाई मन पर्थ्यो, तिमीलाई यो मनपर्छ, बिरामी हुँदाखेरि यति केयर गर्छिन्थ्यो नि है। बिरामी भएको बेला पनि त्यो माया देखेर कस्तो बिरामी भइरहेको जस्तो हुन्थ्यो, यति धेरै केयर गर्छिन्थ्यो। अहिले तातो पानी पनि तताएर नदिँदा कसैले अब यस्तो आफ्नो श्रीमान जस्तो त अब कसले गर्न सक्छ र है। यति बेला चाहिँ एकदम धेरै याद आउँदो रहेछ साथीहरू। कस्तो सम्झेर खै किन बिरामी छु तर पनि सम्झेर रुन मन लागिरहन्छ मलाई। कति रुनु खालि कति सम्झिँदा सम्झिँदा इमोसनल भइहाल्छु फेरि म। त्यस्तै हो, सधैँ सँगै बस्ने भाग्यमा सबैको भाग्यमा हुँदैन होइन। रहरले कोही पनि आफ्नो श्रीमतीलाई, आफ्नो प्राणभन्दा प्यारो श्रीमती, आफ्नो हरेक कुरा आफ्नो श्रीमानलाई छोडेर जाने रहर त कसैलाई हुँदैन, बाध्यता हो। एक दिन हामी पनि पक्कै साथमा हुनेछौँ होइन, एक दिन हामी सँगै रमाउनेछौँ। एकदम याद आइरहेको छ। फोन गरेको छैन, उहाँ चाहिँ अहिले राति भइरहेको होला होइन, उठ्ने बित्तिकै फोन गर्छिन्छ। अहिले चाहिँ म खाना खान जान्छु, बहिनीले खाना पकाएकी होलिन्। रातभरि ज्वरो आएर यति चिसो फिल हुने, मैले दुईवटा दुईवटा लुगा लगाएको छु साथीहरू। यो चाहिँ म निस्काइदिन्छु, म खाना खान जान्छु। के गरेर आएको छन् तिनीहरू, खाना खाएर आउँछु। अनि त्यही हो, यस्तै चलिरहेछ। लास्टै विक फिल अनि कस्तो डिमोटिभेट अनि कस्तो हुन्छ नि त, त्यस्तो टाइपको फिल हुने रहेछ कि आफूलाई चाहिँ कस्तो कोही छैन, म एक्लै छु, मलाई के यस्तो पुरै त्यो हुन्छ नि त, केले थिचे जस्तो हुने, यस्तो गाह्रो भइरहेछ। सानो भए पनि खाना खान्छु बिचरा है। कान्छो बहिनीले कहिले केही पनि नगर्ने मान्छे खाना पकाइरहेको हुन्छ है हाम्रो लागि भए पनि। अनि बिचरा खाना पकाएर स्कुल जाने आउने यस्तो गरेर आएको हुन्छ, यस्तो गाह्रो भइरहेछ। थोरै भए पनि खाएर आउँछु साथीहरू म चाहिँ, अनि मजाले सुत्छु। त्यही हो भ्लग आज चाहिँ यस्तै बनाइरहेको छु। अब सन्चो भयो भने अलि राम्रो बनाउने छु, माया गरिदिनु होला साथीहरू। थोरै भए पनि खाना चाहिँ खानु पर्यो होइन। उताको घरमा चाहिँ बहिनीहरू बस्छन्, ठ्याक्क मेरोभन्दा उताको घरमा। खाना पकाएको छ होला कान्छीले सायद, खाएर आउँछु सानो भए पनि। मलाई चाहिँ कस्तो अप्ठ्यारो लाग्छ कि मान्छेहरू हुन्छ नि त बनाउनु भिडियो। आइपुगेँ। सिन्धु, के गर्यो? किन हाँसिरहेको? सन्चो थिएन, कसरी भ्लग बनाउँदै आयो भनेर? भन्न, मुख नधोयो भने केही हुन्न यहाँ।
मैले मुखै धोएको छैन।
म त अहिले अलि सन्चो भइरहेछ। यस्तो भयो नि शरीर पुरै, राति हिजो तैँले थिच्दिएँ नि पुरै यहाँ माथि चढेर, अनि अहिले अलि सन्चो भइरहेछ। खाना पकाएँ।
पाकिरहेछ अनि नास्ता बनाएको छु।
म बिरामी भएर साथीहरूलाई धेरै दुःख भइरहेको छ बिचरा, कहिले केही नगर्ने मान्छे है। म अनि बिरामी थिएँ नि त हिजो अस्तिदेखि सुतिरहेको थिएँ, पानी त्यहीँ ल्याइदिन्थेँ नि त। अहिले म अलिकता सन्चो हुने बित्तिकै क्यामेरा समाएर आउँदाखेरि खितिदिति गरेर हाँसिरहेको छ। कति बेलाको ल्याइ?
अब
भोलि शनिबार होइन? खाना पसिसक्यो हो त होइन?
होइन, यो म अहिले आज म नास्ता लग्छु भनेर बनाएको।
बुमिरो भयो नि मलाई त अझ राति बाटोमा कस्तो गाह्रो भयो।
म बिहान सपना देखिरहेको थिएँ तिम्रो, लाइक तपाईँ ज्वरो थियो नि त, अनि म स्कुल नजिक थिएँ, अनि त्यसपछि मलाई नि सरेर रहेछ नि भनेर गाह्रो हुने।
भाइरस हो के? ओहो, आफ्नो चिन्ता रहेछ साथीहरू, यसलाई मेरो भन्दा नि आफूलाई सर्छ कि भन्ने चिन्ता रहेछ। बिचरा खाना पकाइरहेको छ, ऊ लगाइरहेको छ। अब कस्तो पकाएको हुन्छ, जस्तो जानी नजानी पकाइरहेको हुन्छ। Thank you so much.
तैपनि मिठो हुन्छ।
म बिरामी हुँदाखेरि हिजो पनि यसले मासु भात पकाएर खिलायो। यस्तो बिरामी भइरहेको बेला यस्तो गर्दाखेरि कस्तो माया लाग्छ नि त होइन, सानो मान्छेले। Thank you केयरको लागि।
My pleasure.
गाइजहरूलाई चाहिँ के भन्ने, ब्लग आएको छैन
Viral ज्वरो सरिरहेछ, बी केयरफुल।
के लजाए जस्तो बोलिरहेको यो मान्छे, मुख नधोइकन कस्तो कन्फिडेन्ट लो भइरहेछ यसको चाहिँ। ल ठिकै छ। अब खाना ऊ अर्को मान्छे चाहिँ इक्जाम छ साथीहरू भनेको थिएँ नि मैले। हेर्न केही हुँदैन हो। ल हेर्नु साथी, किताब पढ्दाखेरि पनि के चाहियो त, सबलाई थाहा छ नि घरभित्र भनेर। हेर्न है
म त हेर्दिनँ, सरी, अहिले त म हेर्दिनँ यार।
ल, किन हेर्न, यहाँबाट देखाइदिन्छु साथीहरू। भन्न त म इक्जाम आइरहेछ भनेर भन्न, सबै भनिरहेको थिएँ कि उसमा।
भोलि पर्सिदेखि इक्जाम।
ल
छ्या, हेर त यो के हो यो यस्तो
मुख देखाइदिए
कसले त?
बिहानै मुख धोएको धुन त।
ए मैले चाहिँ धोएको छैन, मुख नधोइ खाना पकाउँदैछु ल म चाहिँ।
भन्न भन्न तँलाई खोजिरहेको थिएँ मैले, खै भनेर।
छ्या त यस्तै हाल्ने साँच्चीकै।
यस्तै हाले के हुन्छ त अनि भन्न, सबै मान्छेहरू कति धेरै हामी ग्याप गर्छौँ, सब मान्छेहरू खोजिरहेको हुन्छन् क्या, त्यही भएर मलाई अलिक राम्रो देखिरहेछ त।
बेच्चको चस्मा निकालौँ नि त।
म त झन् हेर्न मसुराइदिएकै थिएन।
होइन, इक्जाम चलिरहेछ त्यही हो। मलाई त इक्जाम पछि आउँछु भिडियोमा चाहिँ, अहिले चाहिँ बिजी छु।
अलि बिजी छ, इक्जाम पछि आउँछु भिडियोमा भन। हाम्रो भिडियो त्यही हो, हप्ताको एउटा भिडियो आउँछ। साथीहरू कति रिसाउनुहुन्छ डेली भ्लग राख्नु भनेर।
थ्योरी पढ्नुपर्छ, थ्योरी पढ्दा पढ्दा सोच त कहाँ पुग्या हुन्छ, थ्योरी पढ्नै
यसको साथी पढी पढी यसको दिमाग फुस्किन थालिसक्यो साथीहरू।
हट होइन त्यसो त।
ल ठिक छ, राम्रोसँग पढ्नु, अल the best है। सिर्जनाको चाहिँ हालत यस्तो भइरहेछ है, यो इक्जाम आयो भनेर म त्यो उ लगाएको चिल्लो भइरहेको, त्यही भएर त्यो के अरे सिरम ऊ त्यही वाला
छे म कति नराम्रो, म कति देखेकी छु भने
राम्रो देखाएको छ। इक्जाम आयो भनेर एउटा पनि केही अब नराम्रो केही केटीहरूको भ्लग बनाउँछ, डेली भ्लग बनाउँछ, सुट्ट गएपछि गीत गीत गरी हाँस दिन्छन् होइन, अनि हामीले मुख देखाइन, कपाल कोरेको छैन, त्यही हो। ल ल पढ पढ, अहिले त मुख देखा।
मुख त बिहानै धोएको धोएको हो मैले त बिहानै।
ल ल पढ पढ।
ल बाई बाई।
यहाँ अर्को मान्छे हेर्नु न साथीहरू, यस्तो धेरै माया गर्ने, यस्तो धेरै सपोर्टिभ बहिनीहरू सबैको भइदिएको भए होइन, यो अघि पछि केही गर्ने थिएन है यो मान्छे।
Shut up.
गर्नुपर्छ त, म बढी हुन्छ।
ल यसले चाहिँ टङ्ग्रङ्ग भातमा चाहिँ दाल तरकारी भात टङ्ग्रङ्ग पानी हाल्यो, तै पनि मलाई मिठो लाग्छ, खाएर जान्छु। त्यही हो।
आज नो दाल।
दाल छैन, ठिक छ, केही छैन, ए जस्तो भए पनि चल्छ, बिरामी हुँदाखेरि जस्तो बनाइदिँदाखेरि पनि मिठो लाग्छ। साथीहरू यिनीहरू चाहिँ मलाई रिसाइरहेछन् होइन, यस्तो हामीहरू यस्तो जुत्रे झान्त्रे भएको बेला पनि भिडियो बनाउने भनेर। अब प्री प्लानिङ के भिडियो राम्रो हुन्छ, मान्छेलाई यस्तै त राम्रो लाग्छ सबै, अनि आफ्नो के हुन्छ त। अनि
Shut up, shut up, shut up, shut up, shut up.
यहाँ एउटा चाहिँ अर्को चाहिँ रिसाइरहेछ।
आफू चाहिँ रेडी भएर आउँछ अनि हामीलाई चाहिँ यत्तिकै देखाउँछ।
मैले केही रेडी बनाएँ गाइजहरूलाई थाहा छ नि, मैले मुख धोएर
गाइजहरूलाई मुख सुख धोएर कपाल कोरेर हामीलाई त त्यो नि गरेको।
कपाल पनि त्यो पनि अलिकता मात्र त हो नि, यसो कोरेर अरू केही लगाएको छैन क्या।
त्यही पनि ब्युटिफुल छु, क्युट छु म त, टेडी बियर जस्तै छु
अनि राम्रो छ जस्तो आफूलाई के, अनि राम्रो छ सबैजना।
होइन।
ऊ हेर्नु न एउटा अर्को।
यो मेरो दुइटा कान हो,
म चाहिँ त्यो साथीहरू मैले ऊ लगाएको थिएँ नि त, त्यो सिरमले कस्तो टल्केको है, त म यस्तो क्लिन छैन मेरो फेस।
साइलाग सबभन्दा राम्रो म छु।
ओ
क्लियर फेस,
तै पनि छु सानो
साथीहरू ल भन्नु त हामीहरू सबै तिनजना फेस हामीहरू मिल्छ है।
गोरो। मैले मुख देखाएन त्यही पनि म यति राम्री छु।
तर म चश्मा लगाएर राम्रो देखिनँ।
हामी नै राम्रो नराम्रो हुँदैन, हामीहरूको फेस मिल्छ नि, सिर्जनाको पनि मिल्छ जस्तो लाग्छ है हामीलाई चाहिँ।
अस्ति नै मलाई पसलेवाला आन्टी सिर्जना हो कि म हो भनेर यहाँनिरको कोठी देखेर मलाई थाहा पाउँछु भनेर म त छक्क परेको हो।
सबैजना क्युट हुनुहुन्छ, बस म बाहेक सबैजना राम्रो राम्रो हुनुहुन्छ। म चाहिँ अलि के नमिले के नमिले जस्तो छु।
नाटक यो के रियालिटीमा सबभन्दा राम्रो मै हुँ भन्छ, यो देखाउनलाई, सिम्पथी पाउनलाई
होइन,
त्यो त
हजुरहरूबाट।
यो मान्छेबाट तारिफ पाउनलाई हो।
तिमीहरूको अगाडि भनेको हो।
हो कि नै भन् त?
यस।
छ्या, म त्यस्तो कहिले भनेको?
छ्यारे क्या त त्यस्तै त भन्छस् होइन?
म त त्यतिकै गफ दिएर हो।
अनि त्यसपछि मलाई कहिले काहीँ नराम्रो भने चाहिँ म के भन्छु थाहा छ?
गफ दिएर होइन, म जस्तै भए त खान्थिस् भन्छ, यो कम्ती छ।
त म जस्तो त देखिन्छस् भन्छु।
यस्तो यो साथीहरू बहिनी भएपछि होइन जे कुरा पनि यस्तो हेर यी यस्तो भन्छन् कि यिनीहरूलाई म कति माया गर्छु होइन।
त्यो भन्न त भन्छ नि।
त्यो म जिस्केर भनेको नि त, म सबभन्दा राम्रो मै छु, तिमीलाई राम्रो देखिरहेको हुन्छ, त्यही भएर मलाई जेलस फिल भएर भनेको कि खासमा। यहाँ हेर्नु साथीहरू, पिम्पल आएर पुरै यस्तो सन्चो छैन, यस्तो गाह्रो भइरहेको छ मलाई।
मेरो दुश्मन छ धेरै दुश्मन धेरै।
हेर्नु अहिले पनि चक्कर आइरहेछ। म खाना खाएर जान्छु आफ्नो रुममा, एकछिन उहाँलाई फोन गर्छु, उहाँलाई फोन गर्छु आज।
आज कलेज जाने हो, म पनि कलेज जाने हो नि अहिले 10 बजीतिर।
हो र? किन इक्जाम?
फी बुझाउन अनि त्यो के भन्छ एडमिट कार्ड लिन।
ए
हल्का नजिक जान, कस्तो नराम्रो फेस देखेको का
एडमिट कार्ड लिन।
कसको कसको यसको?
यसको। यस।
मेरो ऊ त्यहाँबाट पर्दा लागेको छ नि त। ल यहाँनिर आयो भने त म पनि त राम्रै देखिने हो गाइज।
ल त झन् दाग देखियो।
किन राम्रो देखिने हेर त,
राम्री छस् त, क्युट लाग्छ मलाई।
यहाँ अँध्यारो छ नि त।
ऊ चाहिँ डिफ्रेन्ट छ, हामीहरू अलि कान्छी र म अलि एउटै एउटै छु, ऊ चाहिँ अलिक डिफ्रेन्ट ड्याडी जस्तो छ, तर
अनि
आज त
राम्रै छ
म यस्तो हो के
बजार गएर
एक्स्ट्रा।
गाइजहरू, के भन्छन्,
मोइस्चराइजर त लिएर आउनु।
म घरको माइलो हो।
छोरी मान्छे चाहिँ बाउ जस्तो भएको राम्रो, छोरी मान्छे बाउ जस्तो भएको राम्रो, छोरा मान्छे चाहिँ आमा जस्तो भन्छन् नि त। म चाहिँ बाउ जस्तो छु, म भाग्यमानी हो
भाग्यमानी। हामी चाहिँ आमा जस्तो छु, त्यही भएर अभागी भयो होला।
होइन भन्ने कहानी गाउँघरको।
मैं अभागी हूँ।
भात हाल्दिनँ बहिनी, मलाई भोक लाग्यो, भात हाल्दैन,
अहिले पाकिरहेको छ, तातो तातो कसरी हाल्नु?
तात्दैछ, रेडी नै भएको छैन।
भोक लाग्यो जस्तो भयो थियो।
मेरो दुश्मन छ धेरै।
कति बज्यो?
यो कसलाई पस्क्यो खाना?
ला 9 बजिहाल्यो त।
पस्केको होइन त्यो। मलाई आज जाँगर चलेर म भात भुटेर लग्छु,
हो त्यसरी लग्ने हो नि त, आफ्नो खाना आफ्नो रेडी आफै गर्नुपर्छ।
किनकि आज मलाई मेरो साथी लिएर मैले न घिउन
घिउमा
मेरो त थ्योरीमा पढाइमा ध्यानै जाँदैन भने म यहाँ पढ्न लाग्यो भने मेरो दिमाग कहाँ हुन्छ क्या।
लिएर आउनु नि।
क्या लभ पऱ्यो कि क्या हो?
होइन, पहिल्यैदेखिको मेरो हेबिट हो क्या, म ओभर थिङ्क गर्छु क्या,
बिचरा यसको लभ कहिले पर्दैन, जिस्काउला जस्तो लाग्छ। यसको लभ परेको हामीलाई थाहा पनि हुँदैन, छ कि छैन त्यो पनि थाहा छैन।
ओभर थिङ्क गर्छु क्या मैले।
हो सबभन्दा गोरी त यही रहेछ,
मलाई
मैले आजकल नाक
जेलस लाग्यो।
राम्रै लाग्दैन।
छेडेर कस्तो अर्कै देखाएको छु म।
बरु लेट्ने बेला चाहिँ प्र्याक्टिस गर्ने बेला चाहिँ त्यस्तो धेरै भन्दा पनि त्यस्तो जाँदै जाँदैन होइन।
मैले कतिवटा नयाँ पियर्सिङहरू हेर्नु, 1 2
थ्योरी पढ्दाखेरि चाहिँ कहाँ कहाँ दिमाग जहाँ हुन्छ, ल म कहाँ छु भन्ने हुन्छ।
3 4, चारवटा नयाँ, चारवटा, त्यही मेरो एउटा नि पाकेन।
अनि फेरि
साथीहरू म बिरामी हुँदाखेरि यिनीहरू पानी ल्याइदियो भने पनि चिसो पानी ल्याइदिन्छन् यिनीहरू, चिसो पानी लिएर आउँछन्।
पाकेन, यत्रो फोहोर भएको थियो तेरो
यो
Shut up, go away.
चिसो पानीले। म आफै बिरामी थिएँ, त्यति पनि गऱ्यो हो कति राम्रो गऱ्यो भने म आफै बिरामी थिएँ थाहा छ।
मलाई पुरै ज्वरो आएको थियो नि त।
ज्वरो मैले औषधि खाएर सन्चो भएको, म कस्तो बिरामी थिएँ, त्यही पनि एकैमाथि पढाइको
ल ल
म त कलेज
प्रेसर, अझ त्यसैमाथि
सुन भोलि
हिँड्छु
टाउको दुख्नु, इक्जामको बेला कस्तो गाह्रो हुन्छ।
तेरो छुट्टी हो नि।
ऊ आफ्नो मात्रै देख्छ, मलाई त
होइन, म भोलि कलेज जाने हो।
यसलाई प्र्याङ्क गरेर सबै मान्छेहरू मलाई रिसाइरहेको थियो बिचरा।
देख्दैन।
मेरो कमेन्टमा पनि त्यही आइरहेको थियो।
मैले त हेर्ने टाइम पनि थिएन, बिच बिचबाट काटेर हेरेको।
Please stay away.
भात पस्किँदैन बहिनी प्लिज।
अहिले
हो नङ देखाइरहेको छैन उसमा। जा कति राम्रो यसको हात हेर्न, सेतो। हाम्रो हेर्न, मेरो हेर्न, यसको अगाडि खै के यस्तो गर्दा खै देखा त।
मेरो नि राम्रो छ, मेरो कलेजको
ओ my God, सबभन्दा सुहाउनु त मेरै हात रहेछ यार, सबभन्दा नराम्रो त मेरै हात रहेछ।
सुगाउन कसैले बुझ्दैन फेरि यहाँ अहिले पश्चिमको ल्याङ्ग्वेज बोल्यो भने
नराम्रो भन्न खोजेँ क्या।
सुगाउनु बुझिहाल्छ नि, नेपाली शब्द हो झन्।
मेरो चाहिँ साइकलमा चढेर चाहिँ पहिला होइन एकदम धेरै त्यो हात चाहिँ एकदम धेरै डढेछ, अनि कस्तो कस्तो टाइपको छ। यिनीहरूको चाहिँ सरलक्क छ, राम्रो छ है।
तेरो नि राम्रो छ त।
मेरो पनि राम्रो त राम्रो छ, तर बट कस्तो कस्तो तिमीहरूको जस्तै राम्रो छैन।
भयो हो भयो। हातको कुरामा पनि my God.
भात हालिदियो, भोक लाग्यो।
उसलाई होइन आफ्नो केही कुरा नि मन पर्दैन, के हातमा खुट्टामा केही राम्रो लाग्दैन उसलाई।
My tiffin box. भोलि बजार जाऊँ है।
मलाई हुन्छ भोलि न्यु रोड हामी घुम्नु जाने।
मलाई त त्यस्तो लाग्छ, म आफ्नो कुरा पोजिटिभै भन्छु, अरूले त नराम्रो भनोस् होइन, आफूले त राम्रो भन्नु पऱ्यो नि।
ओके, I want moisturizer अनि त्यसपछि एयर स्ट्र भएको बोतल चाहियो मलाई।
या ल ल होइन म चाहिँ पछि
Bye guys, I'm making khana, so I'm busy right now.
ल ल अब भ्लग बन्द गरिदिउँ।
खाना खान्छु। तँ पढ्न के भइरहेको छ यार। ल म यता राख्छु यिनीहरूलाई नदेखाइकन।
एन्टीलाइट पर्छ अहिले फेरि। खाना प्लिज।
खाना आइसक्यो, thank you बहिनी, खाना आइसक्यो। यही हो, तैपनि यसले बनाए होइन, यति पनि नत्र त भोकै बसिन्थ्यो। ऊ बिचरा बिरामी पनि छ अनि इक्जाम पनि छ नि त, पढिरहेको छ। तँ खाना नखाने छिन् त?
एकछिनमा म अब कति बज्यो?
कस्तो छ है खाएर बताउँछु। कहिले पनि यसले खाना त अहिले पकाउन सिक्ने मौका पाएँ होइन।
मलाई खाना बनाउन आउँछ तैपनि, तर मैले बनाएको मात्रै हो।
काउलीहरू चाहिँ प्लिज अलिक ठुलो बनाउनु नि, मलाई काउली यति मनपर्छ भनेर ल्याएको, यति सानो सानो
Don't complain, eat. Just eat.
सबै कुरा हाल्यो।
खानामा
कुडाहरू।
कुडा चाहिँ हालेको छैन अनि सबै मसलाहरू चाहिँ हालेको।
मसला के नपुग्यो के नपुग्यो जस्तो भइरहेको यार। सबै थियो त, टमाटर, लसुन, प्याज,
टमाटर नै हालेको।
टमाटर यहाँ काट सबै हालेको हो त। टमाटर चाहिँ हाल्नुमा बिर्सेछु अनि त्यसैले
टमाटर एउटा मात्र काटे, हल्का बढी त काट्नुपर्छ।
यति धेरै ल्याएको थिएँ मैले।
लोभी।
आजकल तरकारी त सस्तो छ त, टमाटरहरू त किन लोभ गरे
तरकारीमा टमाटर नहाले त मिठै हुँदैन।
बिर्सेँ कि मैले काटेर राखेको थिएँ।
बिर्सियो, काटेर राखेको। त्यही त मलाई मेरो तरकारीमा चाहिँ सबभन्दा फेभरेट भनेको चाहिँ मलाई टमाटर हाल्नुपर्छ क्या।
के भयो?
Excuse me.
अचम्म लाग्यो मलाई त। खाना खाँदा मुसु मुसु हाँस्नु लाग्छ।
नुनै हाले होइन,
नुन हाले नि।
कम भए धेरै प्याज दिएन काटेर बरु
धेरै नो
धेरै भन्दा नि कस्तो लाग्ने तिमीहरूलाई? अब भातसँग चाहिँ लागिराखेन, तै पनि ठिक छ होइन, बिचरा होइन,
मेरो त मुखमा पनि घाउ भएको छ।
फेरि मेरो पनि मेरो सन्चै भएको थिएन।
मैले आफैले टोकेर हो कि त्यो भिटामिनको कमी भएर त्यही त टोके जस्तो त कहिलेकाहीँ खाँदाखेरि मेरो दाँत तिखा तिखा छ नि त यिनीहरूको दाँतमा।
आफैले ओठमा किन टोक्नु पऱ्यो, कहिले काहीँ खाना खाँदाखेरि पनि टोकिन्छ नि त। ल साथी, खानासाना खाएर आएँ होइन। अब त्यही त हो, बिरामी भयो भने खाना खानै पर्छ। ओहो, ठ्याक्क फोन आइरहेको रहेछ उहाँको, मेरो हस्बेन्डको फोन आयो है। एकछिन यहीँ उठाइदिनु पऱ्यो क्या, फोन आइरहेको छ। हेलो, अँ भन्छु,
के गरिरहेको?
केही नै भिडियो बनाइरहेको थिएँ, ठ्याक्क हजुरले फोन गर्छ्यो।
सन्चो भयो?
अँ भइरहेछ अलिअलि।
ए, खाजा खायो?
भर्खर उठ्स्यो? नै खाजा खाएको छैन, अब खाने, अब खाने, खाजा खाएको छैन, खाजा खाएको छैन, अब खाने एकछिनमा।
अँ, म त भर्खर उठेको। हुँ? किन?
अब खाने भोक लागेको थिएन नि त। खाना चाहिँ खाइसकेँ, खाना त खाएर आएँ भर्खरै।
ए, भर्खर खाना खाएको?
कति बजेर अनि यहाँ अहिले 11 त बज्यो
ए, अनि के गर्यो?
त्यहाँ।
दुध मगायो?
हजुर,
हिजो दुध लगाउनु भएको थियो नि त, मैले दुध लगायो।
दुध भन्न त भन्ने भनेको खै मान्छेलाई नै भेटे छैन, अनि त्यही भएर
कस्तो मान्छेलाई पनि भेटेको छैन र भने, त्यो मान्छेको नम्बर छ भने होइन? अनि
नम्बर उताको दिदीसँग छ, भेटेकै छैन कि। अब मगाउला नि,
मगाउला नि हो र भने, सन्चो छैन भन्छ, अनि दुध नमगाएपछि, खानेकुरा नखाएपछि यस्तै गऱ्यो भने म बोल्ने होइन है तिमीसँग, फोन सोन गर्दैन नि म फेरि।
खाइरहेको हुन्छु कि बुढो।
कस्तो खाइरहेको हुन्छु भनेर हुन्छ भने तिमी अल्छी गर्छौ क्या, अल्छी भन्दा पनि तिमी लोभ गर्छौ क्या धेरै।
कहाँ लोभ गरेँ?
आफ्नो स्वास्थ्य भएपछि पो त्यही हो भने हिजो पनि त्यस्तै भन्दै थियो तिमी, यताउता यो त्यो। म गरिहाल्छु नि बाँकी कुरा सबै।
छैन,
तिमी आफ्नो स्वास्थ्य भएको मान्छेको पहिला मेन भनेको आफ्नो मान्छेको स्वास्थ्य हुनुपर्छ क्या। अनि हेल्थ नभइकन सबै कुरा कसरी होला त? अनि सानोतिनो कुराहरूमा लोभ गरेर अर्थै छैन नि।
खाइरहेको हुन्छु,
खानेकुरा खानु पर्यो, सन्चो छैन रे भनिरहेको हुन्छ, अनि सन्चो नभएर नखाएपछि अनि कसरी राम्रो हुन्छ त? अनि
खान्छु भने खाइरहेको हुन्छु कि, नखाएर बिराम भएको होइन नि त, भाइरसले बिराम भएको हो। हजुर किन चिन्ता गर्सिन्छ?
फर्स्ट टाइम हुन्छ। आफ्नो स्वास्थ्य राम्रो भएपछि, आफ्नो रोग प्रतिरोधात्मक क्षमता राम्रो भएपछि भाइरस साइरस सन्चो भइहाल्छ नि।
खाइरहेको हुन्छु म, किन चिन्ता गर्सिन्छ हजुर? के खालि चिन्ता गर्सिन्छ? मलाई ठिक भइहाल्यो हिजो भन्दा फेरि।
अनि चिनी जहिले नि अनि त्यस्तै रोएर भिडियोहरू हाल्छौ, अनि टिकटकमा पनि हालिरहेको थियो, अनि मलाई पनि गाह्रो हुन्छ नि त यहाँ तिमीलाई के गर्नुपर्छ भनेर सब त्यत्रो गर्नु भनेर म पनि यहाँ आएको छु, यत्रो स्ट्रगल गरिरहेको छु, अनि तिम्रै लागि भनेर त सब कुरा गर्दैछु त। अनि किन त्यस्तो रोएर हाल्छौ अनि मलाई पनि याद आउँछ, मलाई पनि गाह्रो हुन्छ नि त। अनि खानेकुरा खानु पर्यो, आफूलाई ध्यान दिनु पर्यो, स्वास्थ्य राम्रो बनाउनु पर्यो, अनि पो अनि मलाई पनि एनर्जी आउँछ, मैले पनि केही गर्न आफूलाई ऊर्जा आउँछ। मलाई पनि कति रुन मन लाग्छ नि त। अनि त्यस्तो रोएको देखेपछि अनि कस्तो हुन्छ होला त? रोएको देखेपछि मलाई पनि कति रुन मन लाग्छ। उसले त अनि जिन्दगीमा कहिले अलग लगाएको यति टाढा छु, याद आउँछ नि।
अनि के
तिम्रै लागि भनेर यहाँसम्म यत्रो दुःख गर्न आएको हो नि त म। अनि तिमी नै त्यसरी अनि रोइदिएपछि अनि इमोसनल त्यस्तो भयो, त्यस्तो इमोसनल भएर त्यत्रो यत्रो रोएको भिडियो टिकटकमा हालेपछि मलाई गाह्रो हुँदैन? पहिला आफ्नो खानेकुरामा ध्यान दिनु पर्यो, आफ्नो स्वास्थ्यमा ध्यान दिनु पर्यो। म हुँदा पो सबै कुरा मैले गर्थेँ, अब म नभएपछि अनि आफूले गर्नु परेन त? अनि आफ्नो लागि आफूले नगरेर संसारमा अरू कसले गरिदिन्छ? म गर्ने मान्छे यहाँ तिम्रै लागि भनेर यत्रो ठाउँमा यत्रो टाढा आएको छु।
गरिरहेको छु म भाइरस भएर छ्या हजुर यस्तै कुरा गर्छिन्छ क्या मलाई बिरामी भएको बेला हजुरको याद आयो, त्यही भएर रोएँ। म त कहाँ रुन्थेँ, अनि हजुर फेरि आउनु यस्तो इमोसनल कुरा गर्छिन्छ अनि कस्तो रुन मन लाग्छ मलाई।
अनि तिमी बिरामी भएपछि अनि मेरो याद आएर रोएपछि अनि मलाई चाहिँ तिम्रो याद आउँदैन त अनि? होइन? अनि त्यसको लागि के गर्नु पर्यो?
अँ आउँछ।
सधैँ ह्याप्पी हुनु पर्यो, सधैँ आफ्नो हेल्थ राम्रो बनाउनु पर्यो। त्यो कुराहरूको लागि नेग्लिजेन्स गर्नु भएन नि त। अनि यस्तै गऱ्यो भने मलाई फोनै गर्नु मन लाग्दैन। हिजो त्यत्रो भने दुध लिएर आउनु, दुध लगाउनु बिहान, तिमीले त्यो अल्छी गरेर तिमीले त्यो पैसाको लोभले गर्दा तिमीले नलगा जस्तो लाग्छ क्या मलाई।
पैसाको लोभले होइन के, पैसाको लोभले होइन, मलाई त्यत्तिकै हजुरको याद आइरहेको थियो कि।
बिहान गएर अहिले पनि आउँछ।
अनि म बिरामी भएँ, पहिला पहिला केयर गरेको, पहिला कति धेरै हजुरले माया गरेको, खानेकुरा खान्न भनेर पनि खानै पर्छ भन्छिन्थ्यो नि त। अनि त्यही भएर मलाई कस्तो अहिले एक्लो फिल भयो। अहिले बहिनीहरू पनि स्कुल जान्छन्, कलेज जान्छन्, अब पानी तताइदिने पनि मान्छे हुँदैन, कति धेरै भाइरसहरू आएर कति गाह्रो भएर गाह्रो भइरहेको हुन्थ्यो। अनि त्यही भएर मलाई हजुरको याद आएर रुन मन लागेको हो, त्यसो रोया होइन म।
तिम्रै लागि हाम्रै लागि भनेर आएको हो नि त। अनि बुझ्नु पर्दैन त अनि तिमीले?
अँ
अनि त्यसरी अनि बिरामी भएर आफ्नो वास्ता नगरेर अनि रोएपछि कस्तो लाग्छ होला त?
ल ल अब रुँदिनँ।
अझ रुँदैन भनेर अझ रोइरहेछ फेरि।
अनि हजुर यस्तो कुरा गर्छिन्छ, रुन आइहाल्छ नि।
कस्तो कुरा गरेर अनि केयर गर्नु परेन त भन त? यस्तो गरेपछि म बोल्ने होइन भन्दैछु है।
ल ल।
नरो फेरि रुने काम नगर त, मलाई पनि गाह्रो हुन्छ क्या। तिमी जहिले यस्तै गर्छौ यार।
रुवा छैन भने कहाँ रुवाएको छु म?
खै देखाउँदै यहाँ किन भिडियो नदेखाएको मलाई?
रोएको छैन।
रुने काम नगर, त्यहाँ जाऊ, त्यो यता गर त, यहाँ देखाउ त।
कहाँ रोएको छु?
कहाँ रोइरहेको छ कि हाँसिरहेको छ कि यत्रो वर्षको कुरा गरेर त्यो पनि थाहा नपाउनु।
ल ल ठिक छ।
त्यहाँ जाऊ, त्यहाँ गएर पसलबाट त्यो खानेकुराहरू लिएर आऊ, नरिवलको पानी खाऊ भनेर मैले त्यत्रो भनेको। त्यो नरिवलको पानी ल्याएर नरिवलको पानी खाऊ, नजिकै छ पसलहरू पनि, धेरै टाढा पनि जानु पर्दैन। किन अल्छी गरेको? म हुँदा पो मैले सबै कुरा गरिदिन्थेँ त, म छैन अरू कसले गरिदिन्छ भन त?
ल ल हजुर।
आफूले गर्नु पर्दैन नि।
ल ल हुन्छ, अब खान्छु, अहिले गएर खाजा खान्छु, नरिवलको पानी पनि खान्छु।
गइहाल अहिले गएर होइन, अहिले गइहाल। अनि त्यो नम्बर मागेर मलाई एकछिनमा म फोन गर्छु तिमीलाई, त्यो नम्बर मागेर ल्याऊ। अनि त्यो नम्बरमा त्यहाँ अहिले कुरा गरिहाल। अनि दुध पनि मगाऊ, दुध पनि लगाऊ। राम्रो दुध ल्याइदिन्छ कि त्यो भैँसीको दुध, राम्रो खालको दुध ल्याउँछ त्यो दाइले। अनि त्यसकोबाट दुध लगाऊ।
ल ल
पहिला आफ्नो है।
ख्याल हुन्छ, ख्याल गरिरहेको छु। ल ल हुन्छ, गर्छु म। हजुर अहिले के गर्नु लाग्छ?
रुने काम नगर।
छुट्टी हुने टाइम भयो होला नि है हजुरको?
उठ्ने भन्दा नि हिजो म अब ढिलो आएको नि त, अनि कामबाट 3 बजीतिर आएको, त्यही त। अनि त्यही भएर अनि अहिले निन्द्रै पुरा भएको थिएन। ठ्याक्क तिमीलाई सपनामा देखे जस्तो, कस्तो सपनामा देखेँ कि के जस्तो भयो। अनि सपना देखे जस्तो पनि भएको थियो, नदेखे जस्तो पनि भयो। अनि त्यसपछि यस्तो याद आयो, अनि बिहान नै उठेर अनि फोन गरेको तिमीलाई।
ल ल सुत्छु हजुर, हिजो पनि ढिलो आइसक्यो होला, सुत्छु म। अनि एकछिन पछि अब पछितिर उठ्ने टाइममा फोन गर्छु होला नि त, म खाजा खान्छु अब एकछिन गएर।
त्यहाँ आफ्नो केयर गर क्या, खाजा खान्छु यो त्यो नभन, पहिला आफ्नो केयर गर, दुधहरू लगाऊ, औषधिहरू राम्रोसँग खाऊ, तातो पानीहरू खाने गर, पानीहरू खाऊ है।
ल ल हुन्छ,
ल
पछि गर्छु।
Bye bye.
हस्, बाई, गुड नाइट।
ओके, म उठेर फोन गर्छु ल उठ्ने बित्तिकै।
हस्। कस्तो इमोसनल कुरा गर्छिन्छ कि म तिम्रो लागि त आएको हो नि, तिमी किन यस्तो गर्छौ, तिमी नि दुखी किन हिजोकै म बिरामी थिएँ नि त, अनि टिकटक बनाएँ, अनि मलाई कस्तो मेरो बुढाको याद आयो भनेर म रोएर टिकटक बनाएको थिएँ नि त। अनि तिमी किन रुन्छौ, तिमी रुने भएपछि म तिमीलाई खुसी दिनको लागि यति टाढा आएको छु, तिमी किन रुनु पर्यो भनेर भनिन्छ कि। कस्तो फेरि त्यस्तो शब्द सुन्दाखेरि फेरि फेरि रुन मन लाग्छ कि। साथीहरू यस्तै हो है। अब खाजासाजाको तयारी गर्नु पर्ला। अब हजुर पनि खुसी हुनुहोला, भिडियोलाई माया गरिदिनु होला सबैले। Bye bye, have a nice day, नमस्ते।